परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राजदूत सिफारिस समावेशी नभएको स्वीकार गर्दै माफ मागेकी छिन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा राजदूत सिफारिस समावेशी नभएको उनले स्वीकार गरेकी हुन्। मन्त्री राणाले एउटा राजदूत पद खाली भएको र त्यसमा मधेसी समुदायलाई प्रतिनिधित्व गराउने विषयमा आफूले प्रयास गरिरहेको बताइन्।
सर्वप्रथम भारत भ्रमणबारे केही कुराहरू राख्न चाहन्छु। भारतका महामहिम विदेश मन्त्री डाक्टर एस जयशङ्करको मैत्रीपूर्ण निमन्त्रणमा 2081 भदौ 2 देखि 6 तदनुसार 18 देखि 22 अगस्त 2024मा मैले भारत भ्रमण औपचारिक भ्रमण गरेको थिएँ र त्यो भ्रमणको क्रममा 19 अगस्तका दिन मलाई भारतका प्रधानमन्त्री श्री।
मन्त्री राणाले भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणको लागि सकारात्मक जवाब दिएको बताइन्। छलफलमा सांसदहरूले राजदूत नियुक्ति समावेश नभएको भन्दै त्यसलाई आगामी दिनमा सच्याएर अघि बढ्न परराष्ट्रमन्त्री देउवाको ध्यानाकर्षण गराएका थिए। छलफलपछि समितिले विभिन्न मुलुकका लागि नेपाली राजदूतको पदमा सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिई सिफारिस गर्न सरकारको ध्यानाकर्षण गराएको छ। समितिले संविधानको व्यवस्था र राजदूत नियुक्ति निर्देशिका 2075 को व्यवस्थालाई पालना गर्न सरकारलाई निर्देशन दिएको हो।